यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो सत्रमा म तपाईँहरूसँग उपस्थित भएको छु। मेरो नाम सुभाष चन्द्र अर्याल भन्ने हो। म नेपाल सरकारको शाखा अधिकृतको रूपमा कार्यरत छु। तपाईँहरूसँग आज हाम्रो सेड्युलिङका हिसाबले नेपालको भूगोलसँग रहेर केही कुरा गर्ने भनेर यहाँहरूसँग उपस्थित भएको छु। नेपालको भूगोल भनेर विशेषतः जीके, यसमा पनि यो जीके पार्ट नेपालको भूगोल भन्दा बित्तिकै नि अब भौगोलिक भनेर भूगोल त रिटर्नमा पनि केही टपिक्सहरू जोडिएको छ, तर मैले तपाईँहरूसँग सेयर गर्ने कुरा भनेको नेपालको भूगोल र के त भन्दा तथ्यहरू जुन चाहिँ हामीलाई जिकेका निम्ति आवश्यक हुन्छ ती कुराहरू यहाँ चाहिँ तपाईँहरूसँग सेयर गर्न गएको छु। अब यो मैले तपाईँहरूसँग सेयर गर्ने कन्टेन्ट मैले जति जाने, मैले जति बुझेँ त्यो हिसाबले यहाँहरूसँग सेयर गर्छु। अब कहिलेकाहीँ के हुन्छ भने यो पढाउने भन्दा पढ्ने मान्छे चाहिँ अझ बढी नलेज बटुलेको पनि हुन्छ, किन तपाईँलाई जसरी पनि पास गर्नु छ, त्यसैले तपाईँले खोज्नु भएको हुन्छ। त्यसैले कहिलेकाहीँ केही भयो भने लेख्ने, सोध्ने, यहाँहरूले केही कन्फ्युज भयो भने म तपाईँहरूसँग नेपालको भूगोल। अब नेपालको भूगोल भन्दा बित्तिकै पहिले यसलाई हामी विभाजन गरेर हेर्नुपर्छ। पहिला यसको ट्र्याक पत्ता, हामी के के नेपालको भूगोलभित्रको ट्र्याक के हो भन्ने कुरा फाइन्ड आउट गर्नुपर्छ। अब हाम्रो सिलेबस त राखिदिएको छ, सिलेबसलाई पनि अलि टुक्राएर माइक्रो सिलेबसको रूपमा एउटा भौगोलिक अवस्थितिका हिसाबले हामीले भूगोल भनेर हेर्नुपर्छ, भौगोलिक अवस्थिति भनेर। अर्को हामी हेऱ्यौँ भने धरातलीय विभाजन, हुन त यही भौगोलिक भित्रकै हो, तर हामीले यसलाई पार्टमा लाँदा धरातलीय विभाजनका हिसाबले हेर्नुपर्छ, विभाजन। त्यसै गरी अर्को भनेको प्राकृतिक स्रोत, प्राकृतिक स्रोत र त्यसपछि राजनीतिक विभाजन भनेर यसरी हामी छुट्याएर यसलाई पहिला सेग्रिगेट गर्ने अथवा चाहिँ एउटा सानो हामीले एउटा फर्ममा चाहिँ लैजाने। अब यसभित्र पनि जस्तै सङ्घ, प्रदेश, स्थानीय तहका कुराहरू कहाँ पर्ने भए भन्दा यो राजनीतिक विभाजनमा पर्ने भए। स्थानीय तह भनेर हामी जे जे पढ्छौँ, सङ्घका कुरा, प्रदेशका कुरा, प्रदेशमा पर्ने जिल्लाहरूका कुरा भनेर हामी त्यहाँनिरको टपिक्समा जान्ने, अझ त्यसलाई पनि यो पढ्ने भनेर सम्म लैजान सकिन्छ। भौगोलिक अवस्थिति भन्दा बित्तिकै आफैमा एउटा भौगोलिक अवस्थिति त अवस्थिति आफैमा एउटा टपिक्स भयो, अवस्थिति भन्छौँ हामी, अवस्थिति भयो। यसभित्र चाहिँ सिमानाका कुराहरू भए, सिमाना भनेर नेपालको सिमाना चाहिँ कसरी जोडिएको छ भन्ने आखिर त्यही कुरा जोडिने हो। अर्को हेर्नुभयो भने क्षेत्रफलका कुरा, नेपालको क्षेत्रफलसँग सम्बन्धित रहेर केही कन्टेन्टहरू यहाँनिर जोडिएको छ, केही कन्टेन्ट। अर्को भनेको अक्षांश र देशान्तरलाई जोडिएको छ, अक्षांश र के छ देशान्तर भनेर यसरी जोडिएको छ। अनि अर्को भनेको तपाईँले हेर्नुहुन्छ भने प्रमाणिक समय, ल हेर्न यहीँभित्र अब राख्दा यसलाई यहीँनिर राखिएको छ प्रमाणिक समय भनेर यसरी चाहिँ गरिएको छ। अब यो किन गरिन्छ भन्दा कहिलेकाहीँ तपाईँलाई यो देख्न बित्तिकै सर दिमागमा चाहिँ कन्टेन्ट फुर्न थाल्छ कि हामीले पढेको कुरा चाहिँ सर दिमागमा नाच्न थाल्छ। त्यसैले पहिले कन्टेन्टको एउटा एरेन्जिङ सिलेबस चाहिँ बनाइरहने आफूले, सर र यो चाहिँ यो पछि यो, यो पछि यो भनेर तपाईँले यो धेरै ढामा पनि लाग्दैन, धेरै मेहनत पनि लाग्दैन। जस्तै नेपालको प्रमाणिक समय भन्दा बित्तिकै कतिपय एक दुईचोटि हेरेकोलाई के हुन्छ भने अगाडि टपिक्स देख्ने बित्तिकै नै हामीलाई चाहिँ कन्टेन्ट चाहिँ केही कन्टेन्टहरू त्यहीँनिर चाहिँ दिमागमा खेल्न थाल्छ, जसले गर्दा बुक पल्टाइरहन पर्दैन अथवा नोट पल्टाइरहन पर्दैन। त्यसैले हामीले सिलेबसलाई एउटा रेन्जमा चाहिँ मिलाएर राख्नुपर्छ अनि बाँकी रहेको कुरा मात्रै नसम्झेको कुरा सरसर्ती आफूले हेरे भयो होइन। अब धरातलीय विभाजनै भन्नुभयो भने पनि हिमाल, पहाड र तराई भनेर हामी जुन हिमाल, पहाड, तराई भनेर पढ्छौँ, अब यसको पनि उपविभाजन भनेर फेरि तीन प्रकार भनेर थप पढ्छौँ, उपविभाजन भनेर तीन तीन प्रकार। अब धरातलीय विभाजनमा उपविभाजनलाई हेर्ने हो भने कति प्रकार? 9 प्रकारको कुरा छ होइन। विभाजन मात्रै भन्यो भने 3 प्रकार, उपविभाजनमा गयो भने 9 प्रकार छ। हामी यहाँसम्म यसमा पनि यो कन्टेन्ट भन्ने, जस्तै अब हिमाल पहाड तराई पढ्छौँ भने हामीले यसको पनि एउटा चाहिँ फर्म बनाउनु पर्यो। जस्तै उचाइ कति हो त, मैले उचाइ पढ्छु, अर्को के पढ्छु, एरिया क्षेत्रफल पढ्छु, ए भनेको एरिया होइन। त्यसै गरी जिल्ला पढ्छु, जिल्ला, अब जिल्लामा गएर टोटल जिल्ला, टोटल अर्थात् जम्मा जिल्ला, ठुलो जिल्ला, ठुलो र अर्को सानो जिल्ला भनेर यसरी मैले पढ्छु होइन, यो जिल्लासँग सम्बन्धित रहेर। त्यसै गरी मैले अर्को चाहिँ अब संस्कृतिका कुरा जस्तै जात जाति, जात जाति होइन, यो जात जातिको पपुलेसन कति छ अनि यिनीहरूको पेसा के छ भनेर हेर्ने। त्यसपछि अर्को राजनीतिक विभाजन भनेको स्थानीय तह भनेर स्थानीय तह र निर्वाचन क्षेत्र चाहिँ मैले जान्नुपर्छ। अब पढ्दै जाँदा डिटेलमा त धेरै पढ्नुपर्छ, तर कम्तीमा मिनिमम मेरो सिलेबसको क्राइटेरिया यति हो है भन्ने कुरा चाहिँ हामीले यसलाई एउटा फ्रेममा बनाउन सक्यौँ भने कतिपय कुरा यहीँबाट क्लियर हुन्छ है। जस्तै जिल्ला भन्दा बित्तिकै अँ यो हो है, जस्तै डोल्पा भन्ने छ, डोल्पा हिमालको होला भनेर त्यसरी चाहिँ कहिलेकाहीँ दिमागले अटोमेटिकली तपाईँको कन्टेन्टको क्यालकुलेसन चाहिँ गरिदिन्छ। अब त्यो तपाईँहरूले आफूले मलाई चाहिँ त्यसरी सजिलो लाग्ने भन्दा मैले त्यसरी अध्ययन गर्थेँ भनेर मैले आफ्नो सेयर गरेको। अब फेरि हामी के छौँ भने 3 करोड 2 करोड 91 लाख जति मान्छे छौँ, हाम्रा आफ्ना फरक फरक आइडिया, फरक फरक सोचाइ, फरक फरक पर्सेप्सन हुन्छन्। त्यसैले ठ्याक्कै एउटै आइडिया चाहिँ सबै ठाउँमा एप्लाई हुन्छ भन्ने पनि छैन। तपाईँले यही आइडियालाई एप्लाई गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले मलाई तैँले कसरी पढेको थिइस्, तँ कसरी शाखा अधिकृत भइस् भन्ने भन्यो भने मैले चाहिँ यसरी यसरी अलिअलि जिकेका कन्टेन्टहरू सम्झ्या थिएँ भन्ने हिसाबले चाहिँ तपाईँलाई सेयर गर्दैछु, बुझ्नुभयो नि है। ल, अब प्राकृतिक स्रोत भन्दा बित्तिकै अब हामी यहाँ स्रोत भन्यो भने एउटा पर्वतको कुरा आइहाल्यो, पर्वत भयो, वन भयो, वन भयो, खानी भयो, खानी भयो, पानी भयो, खानी पानी भनेर हामी पानी अनि खानी भयो, यी चाहिँ हामी हेर्नु पर्यो। त्यसै गरी अर्को माटोको कुरा भयो, माटो भनेर यसरी प्राकृतिक स्रोतहरूसँग यहाँ जोड्नु पर्यो। अब यसैमा प्राकृतिक स्रोतै नभए पनि हावापानीलाई पनि यहीँ जोड्छु भनेर हावापानी पनि पढ्न सकियो होइन। अब यसभित्र पनि के पढ्ने भन्ने चाहिँ आफ्नो फ्रेम चाहिँ बनाइरहने के, पहिला अगाडि हरेक टपिक्सको फ्रेम बनाउने, अनि फ्रेम बनाएर पढियो भने केही कुरा तपाईँले घोक्नै पर्दैन, अलरेडी माइन्डमा भएको कुरा रिमाइन्ड गरे मात्रै पुग्छ, मात्रै मैले तपाईँहरूलाई भन्न खोजेको है। अब राजनीतिक विभाजन भयो, यी कुराहरू त अरू भए। अब यसरी चाहिँ सामान्य रूपमा चाहिँ सिलेबसलाई पहिला चाहिँ एउटा लेनमा चाहिँ हामी लैजानुपर्छ भनेर तपाईँहरूलाई मैले भन्न खोजेको यो है। अब हाम्रो कुरा आउँछ पढ्दै जाँदा, यो भनेको सुरुमा यो यहाँ मात्रै होइन कि चाहे धर्म संस्कृति पढ्दा होस् होइन, कहाँसम्म जाने त भन्ने तपाईँको लेन क्लियर हुनु पर्यो क्या, डेस्टिनेसन क्लियर हुनु पर्यो। त्यसपछि बल्ल थप्ने, यहाँबाट हामी कलङ्की जानु छ भने पहिला कलङ्की गएपछि बल्ल चाहिँ तपाईँ नागढुङ्गा जाने प्लान बनाउने, पहिला कन्टेन्टको म यहाँ पुग्छु यहाँ पुग्छु भनेर चाहिँ गर्ने। अब जिकेको अल्टिमेटली कुरा भनेको नघोकी चाहिँ सुख छैन है फेरि। अब जिके भनेकै घोक्ने हो, तर घोक्ने पनि तरिका चाहियो, घोक्ने पनि विधि पुर्याएर घोक्नु पर्यो। अब होइन म ठाडै घोक्छु भने पनि घोक्न सकिन्छ, ठाडै म ड्याङ्का ड्याङ घोक्छु भने पनि घोक्न चाहिँ सकियो। तर अब यसमा कहिलेकाहीँ मैले आफूले प्रयोग गरेका कुराहरू हेऱ्यो भने जिके चाहिँ अब मैले यहाँ कन्टेन्ट सेयर गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा चाहिँ फर्ममा जिके पहिला टपिक्स बुझ्ने, पहिला टपिक्सलाई मनन गर्ने के, तपाईँले मनन गर्ने, यो रिटर्नमा मात्रै होइन कि जिकेमा पनि काम लाग्छ। टपिक्स त उही त हो नि, नेपालका जात जाति भन्दा बित्तिकै तपाईँले रिटर्नमा जे कुरा मनन गर्नुहुन्छ जिकेमा पनि कुरा त उही हो। त्यसैले पहिला टपिक्स चाहिँ मनन गर्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यो बारे चाहिँ केही कुरा आफ्नो धारणा बनाउने होइन, अनि के के कन्टेन्ट सम्झियो, बाँकी के छ, अथवा सफ्ट जिके के हो प्लस हार्ड के हो भन्ने कुरा चाहिँ तपाईँहरूले पहिचान गर्न चाहिँ सक्नु पर्यो कि सबैलाई एउटै डालोमा। जस्तै नेपालको एरिया पढ्न जति सजिलो छ त्यही कुरा भएभरका चाहिँ तपाईँको झरनाहरू पढ्न त गाह्रो छ नि त होइन, कतिपय भएभरका तालहरू घोक्न गाह्रो छ। त्यसैले आफूले चाहिँ मेरो के हो भन्ने कुरा चाहिँ नलेजलाई चाहिँ सेग्रिगेट गर्नु पर्यो। यसलाई मैले बढी टाइम दिनुपर्छ, यसलाई कम टाइम दिनुपर्छ भन्नु पर्यो। अनि अर्को सूत्रहरू बनाउनु पर्यो आफैले केही चाहिँ सूत्र। अब यो भनेको कमन कुरा हो, सूत्रहरू बनाउने भनेको।
अब कहिलेकाहीँ तपाईँको माइन्डसेट के हुन्छ भने सूत्रभन्दा तपाईँलाई बढी कथा, कविता, गीतहरू पढ्ने बानी हुन्छ। त्यसैले सर र चाहिँ आफू जुन फर्ममा चाहिँ एक्टिभ छौँ त्यो फर्मलाई युज गर्नु पर्यो आफूले, तपाईँहरूले चाहिँ बुझ्नुभयो नि। हामीले चाहिँ म जुन फर्ममा चाहिँ युज छु त्यो फर्ममा गर्नु। कतिपय सर र कथा भन्न मजा लाग्छ, जस्तै मैले लामा कथा सम्झिन सक्छु। त्यसैले नेपालका झरनाहरू भन्यो भने मैले तपाईँहरूलाई सुनाउँदा ताप्लेजुङलाई यति ओखलढुङ्गाको पुराची खुवा र उदयपुर लग काभ्रेको भैती खोटाङको दिप्रुङसँग अर्घाँचीको सिती पुग्दा पाल्पाको छबै म्याग्दीको रूप्सेसँग मनाङको चेपे पुगे भनेर दाङको पुरान भेजखाना डोटी गएका बेला धादिङकी गङ्गा जमुना डोल्पाको सुलीगढसँग भागी गर्लफ्रेन्ड भाइको झोकमा नुवाकोट फुङ्ग उडेको देख्दा दैलेखको द्वारी खोला रोयो र बझाङको सेती नदीमा आत्महत्या गर्यो। ल हेर्नु, यो झरनाहरू हो। अब यसलाई मलाई चाहिँ कथा लामो सम्झिन सजिलो हुन्थ्यो, मैले त्यो बनाएर घोकेँ। अब सबैलाई त्यो सजिलो नहुन सक्छ, कतिलाई फेरि जिल्ला जिल्लाको सट्ट सूत्र बनाएर पढ्ने बानी हुन्छ। हो, त्यसरी आफूले आफ्नो फर्मलाई चाहिँ युज गर्नु पर्यो। अब कतिलाई चाहिँ गीत गाएर सरलाई गुनगुनाएर सामान्य कन्टेन्टलाई गीत बनाएर पढ्न पनि सकिन्छ। जस्तै हामी फोक्सुन्डो ताल भनेर घोक्छौँ नि, फोक्सुन्डो भनेर के के थाहा छ फोक्सुन्डो ल भन्नु त? उचाइ यतिमा छ, यो फलानु जिल्लामा छ, गहिरो ताल हो होइन, रिग्म ताल भनिन्छ, निर्जीव ताल भनिन्छ, अनि तपाईँको कान्जिरोवाको काखमा छ भनेर हामी घोक्छौँ नि। त्यसैलाई अब जस्तै मैले त्यसलाई घोक्नु पर्यो भने कसरी घोकेको थिएँ भन्यो भने होइन, अब मैले आफूले पढ्दाको 36 तिर डोल्पाको पाखैमा, डोल्पाको पाखैमा गहिरो यो ताल कान्जिरोवा काखैमा रिग्म तालैमा, रिग्म तालैमा वाइयाकार फोक्सुन्डो पर्यो जालैमा भनेर यसरी हामी कहिलेकाहीँ लामो चाहिँ सानो कुरालाई कन्टेन्टलाई फरक शैलीमा घोक्यो भने कम्तीमा एउटा कन्टेन्ट त दिमागमा बस्यो नि, बाटोमा हिँड्दा पनि यसो गीत भनेपछि ठ्याक्क दिमागमा आइ पनि हाल्छ, गुनगुनाउन नि पाइयो, कपी जस्तो लिएर हिँडिरहन पनि परेन। यसो अहिले त अब मोबाइलमा तपाईँले फोटो खिचेर राख्यो भने हरेक सूत्र नोट जेलाई पनि मोबाइलमा ट्याक्क खिची नै राख्ने गऱ्यो भने पनि पुग्ने अवस्था छ। त्यसैले आफूले त्यो कुराहरूको प्रयोग गर्नु पर्यो। एक चरण घोक्ने, तर घोक्दा पनि ट्याक्क मिलाएर अलिकति व्यवस्थित पाराले घोक्नुभयो भने हुन्छ। अब त्यो भनेको आफैले सिर्जना गर्ने हो। फेरि अब तपाईँलाई लाग्ला अरूले दिने फलानाले दिने भन्ने भन्दा पनि हरेक कुरा चाहिँ अरूले दिएकोलाई पनि लिन सकिन्छ, तर आफूले सिर्जना गरियो भने बढी इफेक्टिभ हुन्छ। चाहे सूत्र होस्, चाहे गीत होस्, चाहे कविता होस्, चाहे कथा होस्, जे होस्, तपाईँले कन्टेन्टलाई चाहिँ अलिकति मोडिफाई गरेर पढ्न चाहिँ सक्नुहुन्छ। अब यी कुराहरू भनेका कहिलेकाहीँ फेरि अब डाइरेक्ट डाइरेक्ट घोक्ने, जो हामी डाइरेक्ट घोक्ने बानी छ उसलाई फेरि यी एप्लाई हुँदैन। हामी कतिपय त सिधा सिधा घोक्ने हुन्छौँ नि, त्यसका लागि यो चाहिँ एप्लाई हुँदैन। त्यसैले यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्ने। अब म नेपालको भूगोलको कुरा चाहिँ म केही कन्टेन्ट सेयर गर्छु तपाईँसँग। नेपालको भूगोल भन्छौँ हामी, नेपालको भूगोल। अब नेपालको भूगोल भन्ने टपिक सुरु गर्नलाई हामी भौगोलिक अवस्थिति भन्ने पढेनौँ भने यसलाई न्याय नै हुँदैन, बुझ्नुभयो नि। भौगोलिक अवस्थिति भन्ने पढेनौँ भने चाहिँ यसलाई न्याय हुँदैन है। भौगोलिक अवस्थिति भन्ने पढ्नुपर्छ। अब भौगोलिक अवस्थिति भन्दा बित्तिकै अवस्थितिकै कुरा आयो नि, ल हेर्नु त। अब पहिलो कुरा त नेपाल भन्नुभन्दा अगाडि त पृथ्वी छ नि, पृथ्वीको कहाँ छ भन्ने कुरा आउँछ, ब्रह्माण्डमा कहाँ छ भन्ने कुरा आउँछ। अब यहीँनिर यसो हेऱ्यौँ भने छड्के छड्के, अब मैले यो एक्ज्याक्ट नक्सा त बाङ्गो टिङ्गो भनेर थोरै हुन्छ, तर यो नक्साको आकार हेर्नुभयो भने यहाँ छ। अब यसलाई हामी दिशामा कोण हेऱ्यौँ भने यो इस्ट हो, यो वेस्ट अर्थात् पश्चिम हो, यो नर्थ हो र यो के हो, साउथ हो। ल हेर्नु है, सुरुवाती हामी सामान्य रूपले हेर्दा नेपाल भन्ने देशलाई हेऱ्यौँ भने नेपाल भन्ने देश कता रहेछ त भन्दा पृथ्वीको कुनामा हेर्ने भने उत्तर पूर्वतिर रहेछ, उत्तर र पूर्वको बिचमा छ। हामी हेऱ्यौँ भने कहाँ छ त यी उत्तर अनि पूर्वको यो बिचमा छ भनेर हामी हेऱ्यौँ भने पृथ्वीको अवस्थितिका हिसाबले कहाँ छ नेपाल भन्यो भने उत्तर पूर्वमा छ भनेर हेर्छौँ। अब यही कुरा कहिलेकाहीँ तपाईँले कोर्दै जाँदा यहाँ तपाईँले के कोर्नुहुन्छ, देशान्तर रेखाहरू भनेर यसरी कोर्नुहुन्छ पृथ्वीमा। ल हेर्नु, यी देशान्तर रेखा भन्नुहुन्छ यसरी यसरी यसरी। हामी यो चाहिँ यहाँबाट कोर्दै कोर्दै कहाँ गइयो? यता पूर्वतिर कोर्दै गइयो, यता कहाँ गइयो? पश्चिमतिर कोर्दै गइयो। अब फेरि देशान्तर मात्रै किन, अक्षांशको कुरा पनि आउँछ यसरी। ल हेर्नु, अक्षांश भन्छ, कहिलेकाहीँ सामान्य सोध्ने क्वेसन होइन। अक्षांशको हिसाबले पनि हामी यता उत्तरतिर कोर्दै गइयो, यो केन्द्रबिन्दुबाट यता चाहिँ कहाँ गइयो? दक्षिणतिर कोर्दै गइयो। ल हेर्नु, अक्षांश र देशान्तर त विश्वको भूगोलमा डिपली बुझ्नुपर्छ। मैले सामान्य नेपालको स्ट्रक्चर मात्रै बुझाउन खोजेको। अब हामी अक्षांश भनेको त नर्थ एन्ड साउथ हो, उत्तर र दक्षिण मात्रै हो। देशान्तर भन्दा बित्तिकै पूर्व र पश्चिम मात्रै हो। यो हामी धारणा चाहिँ अलरेडी दिमागमा सेट गर्नु पर्यो। देशान्तर पूर्व र पश्चिम हुन्छ, अक्षांश उत्तर र दक्षिण हुन्छ भन्ने कुरा वर्ल्ड वाइज चाहिँ म्यापको, विश्वको, पृथ्वीको अवस्थितिको हिसाबले। तर अब नेपालको भन्छ, अब नेपालको भन्यो भने त ल हेर्नु त, नेपालको कहाँ रहेछ त? नेपाल नर्थ र कहाँ रहेछ? इस्टमा रहेछ। इस्ट भनेको के हो त? देशान्तर हो। नर्थ भनेको के हो त? यो चाहिँ अक्षांश हो भनेर तपाईँले सम्झिनु पर्यो यसलाई, नेपाललाई। अब मैले अघि यहाँ बनाउँदा ल हेर्नु त, इँटा आकार जस्तो बनाएको छ कि छैन नेपाल? नेपालको नक्सा चाहिँ इँटा आकारको छ, इँटा आकार भनेर हेर्ने। नेपालको नक्सालाई हामी हेऱ्यौँ भने नेपालको नक्सा के छ त? इँटा आकारको छ भनेर सर र हामी नेपालको नक्सा चाहिँ इँटा आकारको छ भनेर हेरौँ। अब नेपालसँग जोडिएर अरू कुरा पनि आउँछ यहीँनिर। नेपालसँग जोडिएर के कुरा आउँछ भने यहाँनिर नेपाल यहाँ त छ, तर यो चाहिँ समुद्रसँग नजोडिएको देश हो। समुद्रसँग नजोडिएको है, समुद्रसँग यसको निकास छैन, समुद्रसँग नजोडिएको देश हो। त्यसैले नेपाललाई हामी भूपरिवेष्टित देश भन्छौँ। भूपरिवेष्टित देश अर्थात् ल्यान्ड लक, ल्यान्डले लक गरेको कन्ट्री के, चारैतिरबाट लक भने के हो र? ल्यान्डले लक गरे भने त हो नि। तपाईँको चाबी लायो, चाबी कीले लक गर्यो भन्छौँ हामी ढोका, त्यस्तै त हो नि। ल्यान्ड लक भन्ने शब्द चाहिँ तपाईँले सामान्य अर्थमा बुझ्दा ल्यान्डै ल्यान्डले यसलाई लक गरिदियो। यसको समुद्रसँग वाटर अथवा पानीसँग चाहिँ के भएन, एक्सिस भएन, त्यसैले यसलाई हामी ल्यान्ड लक भनेको। अब ल्यान्ड लकको कुरा आउँदा ल्यान्ड को कोले कसले कसले लक गरिदियो त हाम्रो भन्दा हाम्रो लक गरेको भारत र चीनले लक गरेको छ। भारतले, ल हेर्नु है, उत्तरतिर भारत के अरे चीन छ, फेरि भारत लेख्न आयो होइन, चीन छ। यो तिनतिर चाहिँ के छ त? पूर्व पश्चिम र दक्षिणमा चाहिँ भारत छ। ल हेर्न है, यहाँ ल्यान्ड लक भारत छ, चीन र भारतसँग चाहिँ सिमाना जोडिएको देश हो नेपाल भनेर हामी जान्नु पर्यो। चीन र भारतसँग मात्रै ल्यान्ड छ। अब तपाईँलाई फेरि क्वेसन के सोध्छ त? नेपाल ल्यान्ड लक हो, त्यो पनि हामीले मान्यौँ, तर अब नेपाल समुद्रसँग जोडिएको पनि छैन, त्यो पनि मैले मान्यौँ। तर नेपालदेखि यो समुद्र कति डिस्टेन्समा छ त, दूरी कति हो भन्छ, 1127 किलोमिटर भन्छ। तेरो नेपाल भूपरिवेष्टित देश हो भने समुद्रदेखि कति टाढा छ भन्छ। अब तपाईँले ट्वाक्क टिक लाउन सक्नु पर्यो 1127 किलोमिटर भनेर। यो चाहिँ तपाईँले सम्झिने है। ल, यहाँनिर तपाईँले यसरी चाहिँ सम्झिनु पर्यो। अनि अर्को कहिलेकाहीँ मैले अघि यहाँ भन्न भुलेँ, नेपाल चाहिँ एसियामा पर्छ। अब यो जस्तो सुकै ल्वाँदे मान्छेलाई पनि थाहा भएको कुरा हो, त्यसैले कहिलेकाहीँ बुकमा त्यो लेखेको छ भने त्यसलाई चाहिँ सामान्य हाइलाइट गरिदिए पनि हुन्छ, यो पढ्दै नपढे पनि इक्जाममा टिक लाउन सक्ने कुरा हो भनेर तपाईँले सम्झिनु पर्यो। अब मैले यहाँ अघि त भने नेपाल र चीनसँग के अरे भारत र चीनसँग नेपालको सिमाना जोडिएको छ। अब क्वेसन के सोध्छ भने त्यसो भए सिमाना कति जोडिएको छ भन्छ, सिमाना कति जोडिएको छ त भन्छ, कति कति त नेपालको सिमाना कति हो भन्छ। नेपालको सिमाना, यो सिमाना के सिमाना? अन्तर्राष्ट्रिय सिमाना, राष्ट्रिय होइन फेरि, अन्तर्राष्ट्रिय सिमाना कति भन्छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना 2900 कति हो ल भन्नु त? 2926 किलोमिटर छ, 2926 किलोमिटर छ। अब यहीँ लेख्या भए नि हुन्थ्यो, मलाई यहाँ सजिलो हुने हुँदा। अब यो 2926 पनि एउटै देशसँग त होइन, त्यसैले हामी जान्नु पर्यो। यो भारतसँग 1690 किलोमिटर छ, चीनसँग चाहिँ 1236 किलोमिटर छ, 1236 किलोमिटर भनेर चीनसँगको नेपालको सिमाना 1236 र भारतसँग कति छ त 1690।
अब तपाईलाई यसमा कहिलेकाहीँ चीनसँग चाहिँ अब किलोमिटरमा त हामीले जानियो, यो त किलोमिटर इकाइमा हो, के हो भन्यो भने किलोमिटर है, नेपाली अङ्ग्रेजी भाषा। अब यसलाई तपाईँहरूले बुझ्नु पर्यो, मलाई सजिलो हुने हो भने त अब ट्याकटुक हुन्छ, कहिलेकाहीँ भाषागत गाह्रो चाहिँ हुन्छ। अब यसमा पनि फेरि हामीलाई यतिले सुख दिन्न, माइल कति हो भन्छ, माइल कति छ भन्छ। अब माइल हेर्नुभयो भने यो 2926लाई कन्भर्ट गर्दा 1818 माइल हुन्छ माइल। र भारतसँगको माइल हेर्नुभयो भने 1050 माइल, माइल 1050 माइल। र चीनसँग हेर्नुभयो भने 768 माइल छ माइल भनेर। यसरी चाहिँ यो नेपालको सिमाना माइलका हिसाबले कसरी कति कति छ अन्तर्राष्ट्रिय सिमाना भनेर हामीले जान्नु पर्यो है। अब मैले अलि स्लो नै पढाउँछु, अब साथीहरूलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले। कतिपय फेरि अलि धेरै फास्ट ट्र्याकमा पढ्ने साथीहरूलाई कहिलेकाहीँ अनकम्फर्ट पनि हुनसक्छ, अलि अलि छिटो छिटो गएर अलि धेरै कन्टेन्ट आयो हुन्थ्यो भन्ने खालको पनि हुन्छ है। ल, अब तपाईँहरूले यति हेरेपछि फेरि हामीलाई सोध्छ के भन्दा सिमानामै छौँ हामी, सिमानाकै कुरा गर्दा यो चीनसँग र यति त जोडियो, यो चाहिँ कुन कुन प्रान्तसँग जोडियो त भन्छ। प्रान्त के प्रदेश भनेर भन्छ। चीनको त तिब्बत भन्ने प्रदेश एउटासँग मात्रै छ, चीनको तिब्बतसँग भनेर हामी हेर्नु पर्यो, चीनको तिब्बतसँग जोडिएको छ भने भारतको चाहिँ 5वटा प्रदेशसँग जोडिएको छ नेपालको सिमाना। भारतका 5वटा प्रदेशसँग नेपालको सिमाना जोडिएको छ। अब हेर्नुभयो भने सिक्किम सबैभन्दा पूर्वमा सिक्किमसँग जोडिएको छ। त्यसपछि पश्चिम बङ्गाल भन्छ, पश्चिम बङ्गाल भन्छ, बङ्गाल, पश्चिम बङ्गाल। त्यसपछि बिहार भन्छ, बिहार। अनि तपाईँले युपी भन्छ, युपी भनेर बुझ्नुहुन्छ नि, उत्तर प्रदेश, उत्तर प्रदेश। र अर्को भनेको उत्तराखण्ड भन्छ, उत्तराखण्ड। ल हेर्नु, भारतका 5वटा प्रदेशहरू सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड भनेर यो चाहिँ 5वटा प्रदेशसँग नेपालको सिमाना जोडिएको छ। ल हेर्नु त, नेपालको सिमाना यो पूर्वदेखि पश्चिम भन्यो भने पनि यही हो, पूर्वदेखि पश्चिम भनेर तपाईँलाई कसैले भन्यो भने यही हो भनेर सर चाहिँ हेर्ने, पूर्वदेखि पश्चिमसम्म चाहिँ सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्डसँग नेपालको सिमाना जोडिएको छ भनेर जान्नु पर्यो। यो त भए नेपालको डाइरेक्ट सिमाना जोडिएका देश र तिनीहरूका प्रदेशहरू भनेर, देश अनि प्रदेश भनेर हामीले जान्नु पर्यो। अब फेरि क्वेसन चाहिँ यहीँ सिमानाबाटै आउँछ। यो त फर्स्ट एन्ड सेकेन्ड भए, त्यसो भए तेस्रो नजिकको देश भन् भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। तेस्रो नजिकको, नेपालदेखि तेस्रो नजिकको देश, नजिकको देश भन्छ। मैले त्यहाँ फिगरमै नेपालबाट तान्नु पर्ने है, यहीँबाट। ल, यो 27 किलोमिटर टाढाको, 27 किलोमिटर टाढामा रहेको बङ्गलादेश चाहिँ नेपालदेखि तेस्रो नजिकको देश हो, बङ्गलादेश भनेर हेर्ने। बङ्गलादेश नेपालबाट तेस्रो नजिकको देश भन्यो भने बङ्गलादेश हो भन्यो भने, त्यसै गरी चौथो नजिकको देश, मैले यता लेखेँ ल, चौथो नजिक चाहिँ नजिकको देश भन्यो भने भुटान भनेर सम्झिने। देश, देश भुटान, भुटान चाहिँ चौथो नजिकको देश हो। भुटान 32 किलोमिटर टाढा छ, 32 किलोमिटर टाढा छ भनेर तपाईँहरूले सम्झिने। भुटान चाहिँ 32 किलोमिटर टाढा छ भनेर यसरी हामीले हेर्नु पर्यो नेपालको सिमाना भनेर। अब यति पढेर मात्रै कहाँ सुख दिन्छ त, फेरि तपाईँलाई सोध्छ के भने नेपालको सिमाना त यति त पढेर गइयो, फेरि सोध्छ नेपालको राजधानीदेखि सार्क राजधानी बिचको दूरी कति हो भन्छ। नेपालको राजधानीबाट सार्क राजधानी बिचको दूरी भनेर सिमानामै सोधिदिन्छ तपाईँहरूलाई। ल हेर्नु है, नेपालको राजधानीदेखि, नेपालको राजधानीदेखि सार्क राजधानी बिचको दूरी, सार्क राजधानी बीचको दूरी भनेर नेपालको राजधानीदेखि सार्क राजधानी बीचको दूरी भनेर हामीलाई सोध्छ। अब नेपालको राजधानीबाट सार्क राजधानी, पहिला सार्क के हो बुझ्नु पर्यो। सार्क भनेको दक्षिण एसियाली एउटा सहयोग सङ्गठन भनेर हामी भन्छौँ यसलाई सार्क भनेर। खास सार्क भनेको अङ्ग्रेजी नाम हो, SARC SAARC भन्छौँ। अब यो सार्क भन्ने पनि अहिले योसँग पहिला सम्मेलन सम्मेलन हुन्थ्यो र अलि मान्छेको मानसिकतामा थियो, अहिले यसको चहल पहल घटेको छ हैन। त्यसैले गर्दा नि अहिले सार्कबारे चाहिँ हामी अलिक कम जान्ने। अब यो सार्क के हो भन्ने चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन भन्ने टपिक्समा तपाईँहरूले पढ्नुपर्छ। सार्क भनेर सार्कका बारेमा डिटेल पढ्नुपर्छ। तर सार्कमा 8 कन्ट्री छन्, 8 देश छन्, यसमा 8 देश छन्। अनि नेपाल र नेपाल प्लस 7 देश हुन्, नेपाल र 7 देश हुन् यो 8 देशमा। अब नेपालको राजधानी त काठमाडौँ भइहाल्यो। त्यो काठमाडौँदेखि त्यहीँ कति हो त भन्यो भने हामी सम्झिँदा थी ढा न, थी ढा न इ का को मा। नेपालको राजधानीबाट सार्क राजधानी बीचको दूरी भन्यो भने एउटा फर्मुला सम्झिने, थी डान इका कोमा भनेर, थी डान इका को मा। थी भनेको थिम्पू, थिम्पू कुन देशको राजधानी ल भन्नु त? थिम्पू। डा भनेको ढाका, ढाका। न भनेको नयाँ दिल्ली, नयाँ दिल्ली, दिल्ली। ई भनेको इस्लामाबाद, इस्लामाबाद। का भनेको काबुल, काबुल। को भनेको कोलम्बो। अब कुन देशको राजधानी भन्ने चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो है। मा भनेको माले। म सर र भन्छु भन्न चाहिँ थिम्पू भुटानको राजधानी हो, ढाका बङ्गलादेशको राजधानी हो, नयाँ दिल्ली भारतको राजधानी भइहाल्यो, इस्लामाबाद पाकिस्तान, काबुल अफगानिस्तान, कोलम्बो भनेको श्रीलङ्का र मालदिप्सको माले भनेर। अब कति दूरीमा छन् भन्दा हामी यसरी पढ्न पर्यो, 4 6 7 13 17 23 27। 4 6 7 13 17 23 27 100 किलोमिटर। अब केही अङ्क अलि डिटेलमा जानुभयो भने त मसिनो गरी अङ्कमा पनि पछाडि छ, तर हामीले जान्दा चाहिँ अब पहिलो त इन जेनरल जान्नु पऱ्यो नि त। 4 6 7 13 17 23 27 थिदाना इकाकोमा 4 6 7 13 17 23 27 भनेर सर र यसरी चाहिँ हामी यो काठमाडौँदेखि सार्क राजधानी बिचको दूरी अब हामी हेऱ्यौँ भने त 2760 भनेर यसरी पनि भन्ने गर्छौँ होइन। अब त्यसको अझै डिटेलमा हामी गयौँ भने त अब कोलम्बो नै भन्यो भने 2355 किलोमिटरको दूरीमा हो। अब काबुलै तपाईँ भन्नुहुन्छ भने 1722 किलोमिटर भनेर भन्छ, भुटानको थिम्पू भन्यो भने 404 किलोमिटर भन्छ। अब यसको अझै डिटेल भर्जनमा गयौँ भने त अझै फेरि तल झर्नु पर्यो, तर त्योभन्दा अगाडि हामी यो स्टेपसम्म चाहिँ जान्नु पर्यो क्या। अब यो पनि मलाई आउँछ भनेपछि 417, 1322, 1722, 2355, 2760 भनेर यो चाहिँ त्यसपछिको फेरि लेनमा घोक्ने गर्नु पर्यो ल साथीहरू है। अब यो संरचना लगभग मैले अलिकति सकेँ यो सिमानाको कुरा होइन। अब सिमानाको कुरापछि अलिकति सिमानामै त्यो नेपालको राजनैतिक विभाजन यो सिमानासँग जोडिने हुँदा मैले थोरै नेपालका प्रदेशको अन्तर्राष्ट्रिय सिमाना भनेर यही सिमानामा के नेपालका प्रदेशको अन्तर्राष्ट्रिय सिमाना भनेर हेर्नु पर्यो। अरू टुक्रे कुरा त तपाईँहरूले यसो बुकबाट नि हेर्न पर्यो फेरि साथी होइन, सबै त अब यहाँ सेयर गरेर भएन। अब कहिलेकाहीँ नेपालदेखि नजिकको सिमानै हो नि त, नेपालदेखि नजिकको बन्दरगाह कुन हो, विमानस्थल कुन हो नेपालको सिमानादेखि, यी कुरा पनि फेरि छोटा मोटा कुराहरू अरू पनि हुन्छन् है। नेपालका प्रदेशहरूको अन्तर्राष्ट्रिय सिमाना भनेर हेरौँ। अब दुईटा देशसँग सिमाना जोडिएको छ भनेपछि प्रदेश पनि जोडिने, चीन र भारत बाहेक अरूसँग जोडिने कुरा रहेन। यहाँ चीन भनेर लेख्ने, यता अर्को चाहिँ के हो, भारत। अब यो पनि तपाईँ युट्युबहरू क्लासहरूमा हेर्दा हेर्दा वाक्क दिक्क भइसक्नु भएको छ यो भेन डायग्राम। अब तर फेरि यही सेयर नगरी चाहिँ भएको छैन हैन। अब यो यही भेन डायग्राम भनेर अब यो नै सबैभन्दा उपयुक्त विधि हुन्छ अहिलेसम्मलाई मलाई लागेको, त्यसैले तपाईहरुलाई अब यही सेयर नगरी भएन, तर तपाईहरु दिक्क चाहिँ भइसक्नु भएको छ। अब ल हेर्नु है, चीन र भारत अब सम्झिनु पर्यो। चीनसँग मात्रै सिमाना जोडिएको प्रदेश पनि छ के चीनसँग मात्रै सिमाना जोडिएको प्रदेश पनि छ, मात्र सिमाना जोडिएको प्रदेश पनि छ भनेर जान्नु पर्यो, छ भनेर जान्नु पर्यो, छ छ भन्नु पर्यो कि चीनसँग मात्रै छ भनेर, चीनसँग मात्रै छ। अब भारतसँग मात्रै चाहिँ कुन कुन हो भन्दा अब तपाईहरुलाई इन जेनरल कन्सेप्टमा भएको कुरालाई मैले थोरै इलाबोरेट गरेर यो एउटा चाहिँ मास्टरी धर्म मात्रै मैले निभाएको है। फेरि अब एउटा चाहिँ भारतले लुम्बिनीमा कहिले लुम्बिनीको कहाँ उता लुम्बिनी बनाउने र उ गर्ने गरेर गरिरहेछ। अर्को भनेको के छ त भन्दा अयोध्या र के भनेर जनकपुरतिर पनि आँखा लगाइरहेछ, छ कि छैन ल भन्नु त, त्यस्तै त्यस्तै छ। त्यसैले भारतले चाहिँ मुख्य चाहिँ आँखा लागेका प्रदेशहरू भन्यो भने 2 अनि 5 छ, 2 र 5 भनेर हामी सम्झिनु। एउटा लुम्बिनीलाई सम्झिनु पर्यो 5, अर्को चाहिँ एक मधेस एक मधेस प्रदेश भन्छ के भन्छ, अब 2 पनि अलि बढी निशानामा छ, किनभने उसको सुरक्षाका दृष्टिकोणले पनि होला हैन। ल हेर्नु, 2 अनि 5, 2 र 5 भनेर भारत र चीनसँग मात्रै सिमाना जोडिएका प्रदेशहरू भन्यो भने भारतसँग 2 र 5, चीनसँग चाहिँ 6वटा। अब कहिलेकाहीँ तपाईँले यो जिल्ला घोक्नु भएको छ भने भारतसँग मात्रै सिमाना जोडिएका जिल्ला भनेर घोक्नु भएको छ, 25 भन्ने त छ। हो त्यही जिल्ला 25 प्रदेश टुक्र्याउने भनेर सम्झिने, अनि ठ्याक्क प्रदेशमा कमा गरिदिने, जिल्लामा कमा हटाइदिने, त्यति गरे पनि पुग्छ। लिङ्केज के अब यो यस्तै झुसे झुसे लजिक लाएर जिके घोक्ने त हो भन्नु होइन। अब 7वटामा 3टा त यहाँ परे, अब कुन कुन बाँकी भन्दा 1 3 4 7, अर्थात् मैले मेरो भाषामा भन्दा त 1347 भनेर पढ्छु। कुन कुन त भन्दा दुवै देशसँग सिमाना जोडिएका 1347वटा भनेर। अब यसलाई विभिन्न लजिकले हेर्न सकिन्छ, 1347वटा प्रदेश भनेर। अब तपाईँले राजनीतिक विभाजनमा यिनीहरूको नाम, यिनीहरूको राजधानी, त्यो निर्धारण गरिएको मिति, यहाँका मुख्यमन्त्री, एटलिस्ट मुख्यमन्त्री, त्यसै गरी अहिलेका प्रदेश प्रमुख, जिल्ला, कति जिल्ला चाहिँ छन् हैन, जिल्ला कति छन् भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यसै गरी अब जनसङ्ख्या पर्सेन्टमा जनसङ्ख्या पनि जान्नु पर्यो। जनसङ्ख्या चाहिँ अङ्कमा भन्दा पनि पर्सेन्टमा है, पर्सेन्ट भनेर यसरी चाहिँ प्रदेशको एटलिस्ट कम्तीमा यति कुरा चाहिँ तपाईहरुले जान्नु पर्यो। अब जान्दा क्षेत्रफल पनि जान्नु पर्यो। क्षेत्रफल पनि कहिलेकाहीँ जोडा मिलाउनेमा सोध्छ, त्यसैले क्षेत्रफल भनेर प्रदेशहरूको यहीँनिर लिङ्केज गरेर अलिकति कुरा चाहिँ थप इलाबोरेट गरेर हेर्नु पर्यो तपाईहरुले हेर्दा है। ठुलो सानो जिल्ला, जम्मा जिल्ला भएपछि त के चाहियो, ठुलो र सानो जिल्ला पनि यसो हेर्नु पर्यो। ल अब म हेर्दै हेर्दिनँ भने पनि गर्न त के सकियो र, सकियो र केही छैन नि त हैन। अब फेरि जिल्लाको, नेपालका जिल्लाको अन्तर्राष्ट्रिय सिमाना भन्छ। नेपालका जिल्लाको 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 अन्तर्राष्ट्रिय सिमाना, नेपालका जिल्लाहरूको अन्तर्राष्ट्रिय सिमाना भनेर कहिलेकाहीँ क्वेसन सोधेको भेटिन्छ। तर मैले आज सेयर गरेका यी कुरा भनेका जस्तोसुकै लुवाँदै मान्छे, एकदम सामान्य लोकसेवाको तयारी गर्ने मान्छेले पनि जानेका कन्टेन्ट भए हुनाले तपाईँहरूलाई दिक्कलाई यस्तो पनि नलेज हुन्छ भन्ने लाग्न सक्छ है। त्यो चीन र भारत यो त हामीलाई थाहै थियो नि भन्ने पनि कतिपयको मनमा आयो होला। ल हेर्ने, चीन र भारत भनेर हेऱ्यौँ। चीन र भारत भन्दा बित्तिकै चीनमा कति जिल्ला, अब हामी यहाँ हेर्नु है, हामीले जान्ने भनेको एउटा मात्र भनेर जान्नुपर्छ, एउटा साझा जान्नुपर्छ। साझा कति छन् अनि मात्र कति छन् हाम्रो सिलेबसमा, अनि अर्को बाहेक भनेर जान्नुपर्छ, बाहेक भनेर, बाहेक। ल हेर्नु है, हाम्रो यो चाहिँ यसमा जान्ने कन्टेन्ट यति हो। जस्तै साझा दुईवटा जिल्ला छन् जसलाई हामी दाता भन्छौँ। चीन र भारतले हामीलाई केही पठाएनन् भने एक दिन नाकाबन्दी लाउँदा तपाईँको 72मा 2-4 दिन नाकाबन्दी लाउँदै यहाँ हाहाकार भएर तपाईँ हामी राइस कुकरमा तरकारी पकाउने भइसकेका थियौँ कि थिएनौँ? त्यसैले हाम्रो उत्पादन केही छैन खासै। यो यी दुईटा हाम्रा दाता हुन्। अहिले लागेको मैले लागेका लुगा र बेलुका गएर खाने खाना चाहिँ कुनै भारतले पठाउँछ, लुगा चाइनाले पठाउँछ, यसैले बाँचेको छ। त्यसैले दाता हुन् भनेर सम्झिने। दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ भनेर सम्झिने। यसलाई सम्झिने। ल हेर्नु, अघि भारतसँग सिमाना जोडिएका प्रदेशहरू मात्र भन्यो भने 2 र 5 थिए भने भारतसँग मात्रै सिमाना जोडिएका जिल्ला 25वटा भनेर सम्झिने। 2 5 25 भनेर, 2 5 25 भनेर सम्झिनु पर्यो। अब अलिअलि नलेज चाहिँ आफूले त्यसलाई चाहिँ कोडिङ गर्न त दिमाग लाउनु पर्यो। अब चीनसँग मात्रै सिमाना जोडिएका प्रदेश कति भन्दा 13वटा, 13वटा, के अरे जिल्ला भन्यो भने 13वटा प्रदेश भएछ, सरी जिल्ला, चीनसँग मात्रै सिमाना जोडिएका जिल्ला 13वटा भनेर सम्झिनु पर्यो, 13वटा। ल हेर्नु है, अब यहाँ हामीलाई सोध्छ के भन्दा क्वेसन, चीनसँग मात्रै सिमाना जोडिएका जिल्ला भन्यो भने 13वटा, चीनसँग सिमाना जोडिएका भन्यो भने त के हो फेरि 13 + 2 15। चीनसँग मात्र छ कि होल छ भन्ने कुरा चाहिँ तपाईँले क्वेसन पढेर पत्ता लगाउन सक्नु पर्यो। फेरि गएर 13 गयो क्या थियो ड्वाङ्ग 13 ठोकिहाल्ने होइन। ल हेर्ने, यहाँ भारतसँग मात्रै सिमाना जोडिएका भन्यो भने 25वटा, भारतसँग सिमाना जोडिएका भन्यो भने 25 र 2 27वटा भनेर जान्नु पर्यो। ल हेर्ने है, मात्र पनि अनि हो। अब फेरि सोध्छ कसरी भन्दा एकचोटि राष्ट्र ब्याङ्कमा सोधेको छ क्यारे त्यो, तपाईँको भारतसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा भन्छ। ल हेर्नु है, जोडिएका त भए। अब दुवै देश नछुने, दुवै नछुने भनेर पहिला जान्नु पर्यो। दुवै नछुने भन्यो भने दुवै नछुने चाहिँ 37वटा जिल्ला छ। अब चीन नछुने भन्यो, चीन नछुने भन्यो भने हाम्रा जम्मा जिल्ला चाहिँ कति हुन्? 77वटा जिल्ला हुन्। चीनलाई छोए कतिवटाले? 15वटाले। त्यसो भए नछुने कति? 62वटा। अब भारत नछुने भन्छ, सोध्छ भारतलाई नछुने भन्छ। भारतलाई नछुने भन्यो भने 77 जिल्लाबाट 27वटा जिल्ला घटाएपछि छुने जिल्ला त घट्नु पर्यो नि त, 50वटा भनेर सम्झिने। यहाँबाट आउन सक्ने क्वेसन यति नै हो। ल सक्नुहुन्छ, यति कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो। ल अब अर्को प्रमाणिक समय भनेर है, अक्षांश र देशान्तरको कुरा र प्रमाणिक समय भनेर एरियामा म अहिले पछि आउँछु। प्रमाणिक समय भनेर जान्नु हेर्नु है, प्रमाणिक समय भनेर हामी भन्छौँ नि, प्रमाणिक समय भनेको देशको स्थानीय समय हो। नेपालको अहिले हामी यहाँ यति बज्यो छ भनेर हेऱ्यौँ भने अर्को देश जानुभयो तपाईँको फेरि भने त्यहाँको समय चाहिँ यही बेलामा फरक परिरहेको हुन्छ, नेपालमा यति बज्दा फरक पर्छ। त्यसैले प्रमाणिक समय भनेको कुनै पनि देशको स्थानीय समय हो, स्थानीय समय हो भनेर जान्नु पर्यो। यो प्रमाणिक समय जान्नुभन्दा अगाडि तपाईँले विश्वको समय भनेर जान्नुपर्छ। विश्वको समय भनेर जानेपछि बल्ल नेपालको प्रमाणिक समय भनेर बुझिन्छ। विश्वको समय भन्यो भने यो विश्वको समय निर्धारण गर्दा निर्धारण गरिएको देशान्तर रेखा छ, निर्धारण गरिएको देशान्तर रेखा छ। यो हो 0 डिग्री देशान्तर रेखा। ल हेर्नु है, प्रमाणिक समय निर्धारण गरिएको देशान्तर रेखा चाहिँ 0 डिग्री देशान्तर रेखा। अब तपाईँले यहाँबाट के बुझ्नु पर्यो भने समय पत्ता लगाउनका निम्ति के को प्रयोग गरिँदो रहेछ? देशान्तर रेखाको प्रयोग गरिँदो रहेछ। देशान्तर भनेको समयका निम्ति युज हुने हो भनेर सम्झिनु पर्यो। अब यो 0 डिग्रीलाई हामी प्रधान मध्याह्न रेखा भनेर, प्राइम मेरिडियन भनेर भन्ने पनि गर्छौँ। प्रधान मध्याह्न रेखा भनेको पनि यही रेखा हो। यसले छोएको ठाउँ भनेर, छोएको ठाउँ भनेको स्थान चाहिँ कुन हो भनेर सोध्छ। स्थान भन्यो भने ग्रिनविच भन्ने हो। ग्रिनविच भन्ने इङ्ल्यान्डमा पर्ने हो, इङ्ल्यान्डमा, इङ्ल्यान्ड भनेर इङ्ल्यान्डमा पर्ने भनेर ग्रिनविच भन्ने ठाउँ इङ्ल्यान्डमा पर्ने ठाउँ हो। यो ग्रिनविच भन्नेलाई आधार मानेर यो ग्रिनविचलाई काटेर गएको यो 0 डिग्री देशान्तर रेखालाई आधार मानेर विश्वको समय निर्धारण गरिएको छ। कहिले गरियो, कहिले भनेर, कहिले भन्यो भने 1884 नोभेम्बर 1 मा गरिएको हो। 1884 नोभेम्बर 1 मा चाहिँ यो ग्रिनविचलाई चाहिँ तपाईको आधार मानेर विश्वको समय हो है भनेर विश्वको समय निर्धारण गरिएको हो। अब हामी यहाँ हेऱ्यौँ भने यो विश्वको समय निर्धारण गर्दा 1800 यो ग्रिनविचलाई भनेर हामी यसलाई GMT समय पनि भन्छौँ। तर यो GMT भनेको पुरानो मानक हो है। अब क्वेसन चाहिँ GMT भनेर कहिलेकाहीँ नसोध्न पनि सक्छ। यो GMT भन्ने विश्वको समयलाई चिनाउने पुरानो मानक हो। अहिले चाहिँ हालको मानक चाहिँ UTC भन्छ। हालको मानक के हो त विश्वको समयलाई चिनाउने भन्दा UTC भन्छ। UTC भन्छ, युनिभर्सल टाइम अफ कोअर्डिनेट भनेर यसलाई हामी चिन्ने गर्छौँ। बुझ्नुभयो नि? अहिले चाहिँ हामी विश्वको समयलाई चाहिँ युनिभर्सल टाइम फर कोअर्डिनेसन भनेर यसरी कोअर्डिनेट भनेर चिन्ने गर्छौँ, UTC भन्छ। अब तपाईँलाई क्वेसन सोद्धा विश्वको नेपालको समय ग्रिनविच समयभन्दा कति फरक छ भनेर सोध्छ। अनि तपाईँलाई अप्सनमा दिन्छ, अप्सन क भन्छ GMT भन्दा 5 घन्टा 45 मिनट भन्छ, GMT plus 5 घन्टा 45 मिनट भन्छ। यता फेरि अप्सन कमा UTC plus 5 घन्टा 45 मिनट भनेर पनि दिन्छ। अब हामी त्यो पढि त के रहेछौँ भन्दा पुरानो मानक GMT पढिरहेछौँ नि, त्यसैले UTC कहाँ हेर्छौँ, क क ठोकिहाल्छौँ। त्यसैले अहिले चाहिँ UTC भन्छ। हो, यो UTC भन्दा चाहिँ हामी 5 घन्टा 45 मिनट चाहिँ छिटो छौँ, अहिले मिनट छिटो छौँ। अब हामी GMT भन्ने होइन है, UTC भन्ने, GMT पनि सम्झी चाहिँ रहने, पुरानो मानक GMT भन्ने हो। आखिर यो कोडिङ मात्रै हो, फेरि के हो त भन्ने तपाईँलाई लाग्ला, यो कोडिङ मात्रै हो भनेर सम्झिने। अब यसरी निर्धारण गरिन्छ। अनि अब यो विश्वको समयको कुरा गर्दै जाँदा हामी पनि एउटा जोन हौँ। विश्वको समयलाई 24वटा क्षेत्रमा विभाजन छ, 24वटा क्षेत्रमा विभाजन गरिएको छ। विश्वको समयलाई 24वटा क्षेत्रमा विभाजन गरिएको छ। हामी हेऱ्यौँ भने अब यो 24वटा क्षेत्र भनेको के हो त भन्दा यो पृथ्वी त के छ, 360 डिग्रीमा छ। 360 डिग्रीमा घुम्छ नि त, पुरै घुम्ने हो। यो 360 डिग्रीमा घुम्न लाग्ने समयलाई विभिन्न 24वटा जोनमा विभाजन गरिएको छ। एउटा जोनमा 15 डिग्री भनेर हामी राख्ने गर्छौँ, 15 डिग्री भनेर त्यसरी भन्छ है, हामीले सम्झिँदा। ल, अब हाम्रो स्थानीय समय भनेर आउँछ। हाम्रोभन्दा अगाडि तपाईँले अर्को के जान्नुपर्छ भने यो 360 डिग्री घुम्नलाई 24 घन्टा लाग्छ भन्ने हिसाबले यसरी जोनिङ गरेको, खास 24 घन्टा भन्ने चाहिँ जोनिङ गर्नुको कारण है। अनि अब तपाईँले अर्को के जान्नु पर्यो भने हाम्रो त एउटा मात्रै छ, पूर्वदेखि पश्चिमसम्म नेपालको प्रमाणिक समय भन्छौँ नि त। हाम्रो लुम्बिनीको छुट्टै प्रमाणिक समय, कोशीको छुट्टै प्रमाणिक समय, सुदूरपश्चिमको छुट्टै भन्ने छैन। तर त्यस्ता देशहरू छन् जहाँ एउटै देशमा पनि धेरैवटा स्थानीय समयहरू छन्, धेरैवटा समय छन्। जस्तै रसियामा हेर्नुभयो भने 11वटा स्थानीय समयहरू, 11वटा स्थानीय समय भनेर विश्वमा धेरै समय क्षेत्र भएको देश भनेर रसियालाई हामी चिन्ने गर्छौँ, जहाँ 11वटा समय क्षेत्र छ। चाइनामै 8वटा समय क्षेत्र भनेर चाइनामै तपाईँ हेर्नुहुन्छ भने 8वटा समय क्षेत्र भन्छ। तर हामी विश्वव्यापी मान्दा चाहिँ चाइनाको समय कुन हो भन्यो भने बेजिङ टाइम भनेर चाइनाको समयलाई बेजिङ टाइम भनेर भनिन्छ। अब यो त विश्वको कुरा भयो, यो तपाईँलाई कतै न कतै चाहिँ काम लाग्ने चाहिँ कुरा हो हैन, मैले त्यही भएर सुरुमै गरेको। अनि अहिले यहाँ एउटा चाहिँ DST भन्ने तपाईँले कतिको सुन्नु भएको छ। यो DST भन्ने चाहिँ एउटा यो विश्वको समयमा एउटा शब्दावली छ, DST भन्छ। DST भले हामी नेपालले प्रयोग गरेका छैनौँ, यो एसियाली मुलुकहरूले खासै प्रयोग गर्दैनन्, तर युरोपियन मुलुकहरूले चाहिँ बढी प्रयोग गरेका छन्। DST भनेको डे लाइट सेभिङ टाइम भन्छ। यो डे लाइट सेभिङ टाइम भनेको उनीहरूले चाहिँ गर्मी महिनामा घन्टा नै अगाडि सारिदिन्छन् कि एक घन्टा घडी नै सारिदिन्छन्, बुझ्नुभयो नि। हाम्रो 12 महिना एउटै सर्कलमा चल्छ, तर उनीहरूको गर्मी महिनामा त्यो घन्टा नै एक घन्टा अगाडि आइदिन्छ। त्यो चाहिँ डेको उज्यालोलाई सेभ गर्नका निम्ति उनीहरूले पछाडिसम्म उज्यालो होस्, पछाडि जस्तै अहिले हाम्रो 6 बजेसम्म उज्यालो हुन्छ भने उनीहरूले त्यसलाई सारेपछि के हुने भयो त, गर्मी महिनामा 7 बजे 8 बजेसम्म उज्यालो भयो भन्ने भयो नि त। त्यसैले अथवा 5 बजेसम्म उज्यालो भयो भन्ने त्यो गर्नलाई चाहिँ डे लाइट सेभिङ टाइम भनेर अहिले चाहिँ त्यस्तो पनि छ। त्यसैले यो विषयमा पनि तपाईँहरू जानकारी राख्नु, किनभने लोकसेवाले कहिलेकाहीँ नयाँ नयाँ कन्टेन्टहरू खोजेर तर सामान्य लाग्ने तर नयाँ कन्टेन्टहरूको प्रयोग चाहिँ गरिरहेछ भनेर तपाईँहरूले सम्झिने, यसलाई सम्झिने है। ल, अब हाम्रो पृथ्वीको युटिसी जिएमटी भने जस्तै कहिलेकाहीँ तपाईँहरूले यसमा सम्झिँदा अब कतिलाई थाहा पनि होला, मङ्गल ग्रहको टाइमलाई चाहिँ एमटिसी भन्छ है। भोलि सोध्यो भने मङ्गल ग्रहको टाइमलाई के भनिन्छ भन्यो भने एमटिसी भन्छ, त्यो पनि जानिराख्ने। मार्स के अरे कोअर्डिनेटेड टाइम भनेर एमटिसी भन्ने गर्छ। अब हामी यति कुरा गरेपछि नेपालको समयमा आउँ। नेपालको प्रमाणिक समय भनेर आउँ। प्रमाणिक समय यो त मैले विश्वको यसरी सुरु भएको थियो भन्ने हिसाबले गरेँ। अब विश्वमा 1884मा चाहिँ जुन विश्वको समय निर्धारण पछि नेपालको त धेरै पछि भयो। नेपालको हामी यो नेपालको घडी भनेर हेरौँ। यो नेपालको घडीलाई तपाईँले हेर्नुहुन्छ भने यो एउटा देशान्तर रेखालाई आधार मानिएको छ। यो हामी हेऱ्यौँ भने नेपालको समयलाई हामी हेऱ्यौँ भने नेपालको समयलाई एउटा देशान्तर रेखालाई, यो मैले भले तेर्सो काटेँ यहाँ, खास फेरि सैद्धान्तिक रूपले तेर्सो चाहिँ देशान्तर हुँदैन नि त, त्यसैले कहिलेकाहीँ चाहिँ फेरि यो कुरा चाहिँ हामी रङ वेमा जान्छौँ, त्यसैले मैले यसलाई केरेँ। ल, देशान्तर रेखा है नेपालको, यो नेपालको कुरा गर्दैछु है। नेपालको कुरा गर्दा 86 डिग्री 15 मिनट देशान्तर रेखा हो, 15 मिनट देशान्तर हो। यो पूर्वी हो। अब नेपालै अघि देशान्तरमा पूर्वमा छ भनेर मैले सुरुमै भनिसकेको हुनाले नेपालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानिएको छ। यो पर्छ कहाँ भन्दा हामी हेऱ्यौँ भने यो चाहिँ गौरीशङ्कर हिमाल आसपास पर्छ। गौरीशङ्कर आसपास, शङ्कर आसपास आसपास भनेर गौरीशङ्कर हिमाल आसपास चाहिँ पर्ने हो भनेर तपाईँ हामीले सम्झिँदा यो गौरीशङ्कर हिमालको आसपास भएर जाने रेखा हो। त्यसैले तपाईँ हामी कहिले पनि रङ कन्टेन्ट के नपढ्ने भने नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको होइन, बुझ्नुभयो नि। नेपालको प्रमाणिक समय निर्धारण गरिएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई हो, तर त्यसले काटिदियो कसलाई त भन्दा गौरीशङ्कर हिमाललाई काटिदियो के, त्यहाँ आसपास भएर गयो। त्यसैले हामी नेपालको प्रमाणिक समय अथवा जुन निर्धारण गरिएको देशान्तर रेखा कहाँ छ त भन्दा गौरीशङ्कर आसपास छ। अब यो गौरीशङ्कर भनेको कता हो भन्यो भने दोलखा भन्छ, दोलखा। गौरीशङ्करलाई कहिलेकाहीँ पाथीभरा हिमाल पनि भनिन्छ, यसलाई पाथीभरा भनेर पनि चिनिन्छ, पाथीभरा। यो मैले किन लेखेको भने नेपालको प्रमाणिक समयलाई निर्धारण गर्दा आधार मानिएको देशान्तर रेखाले कुन हिमाललाई काटेको छ भन्ला, अप्सन कमा गौरीशङ्कर, खमा पाथीभरा भनेर यसरी राखेको पछिल्ला क्वेसनहरूको प्याटर्न छ। दुइटै सही एन्सर, तर झुक्काइदिने के, पहिला हाम्रो माइन्डसेटमा त ठ्याक हतार हुन्छ अनि हामी लगाइसक्छौँ, पछि थाहा हुन्छ। त्यसैले अब यी गौरीशङ्कर हिमाल 7134 मिटर अग्ला छन् भनेर 7134 मिटरको गौरीशङ्कर हिमाल जो रोल्पालिङ हिम श्रृङ्खलामा अवस्थित छन्, जसलाई पाथीभरा उपनामले चिनिन्छ, हो यो गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। अब मैले अघि नै भने नेपालको प्रमाणिक समय विश्वको समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ। त्यसैले बेलायतमा 3 बज्दा प्रसारण भएको बीबीसी नेपाली सेवा हाम्रोमा 8 बजेर 45 मिनटमा प्रसारण हुन्छ, बुझ्नुभयो नि। हाम्रोमा 8 बजेर 45 मिनट जाँदा बेलायतमा 3 मात्रै बजिरहेको हुन्छ क्या दिउँसोको। त्यसैले हामी सम्झिनु पर्यो। भोलि हामीलाई सोध्छ यो त जानी सुनिरहेकाले त अब ठ्याक्कै टिक लगाइहालिन्छ 8:45 होइन। अब त्यसमा हामीले कन्डिसन बुझ्नु पर्यो। हामीलाई बेलायतको टाइम दिएर नेपालको टाइम सोध्यो, हामी 5 घन्टा 45 मिनट प्लस गर्न सिक्नु पर्यो। नेपालको टाइम दिएर बेलायतको टाइम सोध्यो, जुनसुकै सोध्न सक्छ नि, दियो भने 5 घन्टा 45 मिनट तपाईँले माइनस गर्न सक्नु पर्यो, माइनस गर्नु पर्यो। हो त्यसरी चाहिँ तपाईँले यसलाई सम्झिनु चाहिँ पर्यो। अब नेपालकै हकमा पनि हेऱ्यौँ भने फेरि ठ्याक्कै हाम्रो एउटै टाइम जोन भने पनि पूर्व र पश्चिममा एकै बजेको चाहिँ हुँदैन। हाम्रो पूर्व र पश्चिम हेर्ने हो भने तपाईँको पूर्वको झापा र पश्चिमको कञ्चनपुर बिच टाइमको डिफ्रेन्स 32 मिनटको टाइम डिफ्रेन्स छ भनेर भनिन्छ। बुझ्नुभयो नि, टाइम डिफ्रेन्स चाहिँ त्यस्तो छ भनेर 32 मिनटको चाहिँ समय फरक छ भन्ने कुरा चाहिँ सम्झिरहनु चाहिँ पर्यो। ल, मैले यहाँहरूसँग प्रमाणिक समयको यसको यति कुरा गरेँ। अब हुन त अरू एरियाका कुरा अन्य कुराहरू पनि धेरै छन् हैन। अब यो आफ्नो कुरा पनि हो। अब फेरि यो नलेज भन्ने कुरा मसँग जति छ त्यति तपाईँहरूलाई सेयर गर्ने हो। ए मास्टर भएर यति पनि यत्रो त हामीलाई थाहा थियो भन्ने पनि आउँछ कतिलाई। अब मसँग त्यति थियो, मैले त्यति भने। कहिलेकाहीँ तपाईँले पास गर्न नसक्नु भएको हुन्छ, तर नलेजको हिसाबले तपाईँसँग अझ एब्स्ट्र्याक्ट नलेज पनि हुनसक्छ। त्यसैले आफ्नो नलेजलाई चाहिँ गौरव गर्ने, तर घमण्ड चाहिँ फेरि नगर्ने। तपाईँहरूले आफूलाई स्ट्रङ बनाउँदै लैजाने। नलेज भनेको घमण्ड गर्ने कुरा फेरि होइन, मात्रै तपाईँहरूलाई चाहिँ यो मैले दिएको एउटा सानो सुझाव मात्रै हो नलेज भएको। किनभने लेखनाथ पौडेलले भनेका छन् नि, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको आगो ननिहुरेको कहाँ छ र भन्छ होइन। निहुरिनुपर्छ जानेको मान्छे। कहिलेकाहीँ क्लासमा मैले अब पढाउँदै जाँदा 8-10 वर्षको यो अनुभवमा के देखेँ भने जुर्क उठेर ओ भनेर वरपर यसो देखाउनलाई 2-4 क्वेसन सोधे जस्तो गरेर हामी नलेज चाहिँ चेक गर्ने भन्छौँ होइन। अब यो अनलाइन त त्यो हुँदैन, तथापि मैले तपाईँहरूलाई भनेको चाहिँ त्यो राम्रो कल्चर हाम्रो होइन। हामीले चाहिँ आफूसँग भएको नलेजलाई निखार्ने छ भने मसँग यति रहेछ है भन्ने, मैले यति जान्दाखेरि नेपाल सरकारको शाखा अधिकृत भएँ भने तपाईँ पनि अब यति हुँदा भएको छ यो मान्छे भने म पनि हुँला भनेर आशावादी रहने होइन। अब तपाईँहरूको कमेन्टलाई मैले यहाँ सो नभए भएर जवाफ दिन सकिनँ, फेरि तपाईँहरूले यसलाई फरक अर्थमा नसोच्नुहोला भन्दै तपाईँहरूसँग यतिन्जेल एकछिन रमाइलो पनि लाग्यो। अब यो मास्टरलाई चाहिँ प्लेटफर्म पाएपछि एकछिन बोल्न पाएपछि रमाइलो पनि लाग्छ होइन। अब हेर्दा चाहिँ निजामती कर्मचारी भए पनि फेरि एक हिसाबले अर्को त्यसलाई चाहिँ ठ्याक्क 4 बजे छोडेर दिमागमा म मास्टर हुँ भन्ने सेट गर्दा चाहिँ यो अर्को रमाइलो पेसा छ। त्यसैले पनि तपाईँहरूसँग कति कुरा सेयर गर्न मन लागेका कुरा पनि गर्न पाइएन, कति कुरा फेरि दिमागमा फ्याट्ट आउँछ आउँदैन, घोक्या कुरा त हो होइन। ल, यति भन्दै तपाईँहरूले यतिन्जेल मलाई हेर्नुभयो झेल्नुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै यो आजको सत्रबाट म बिदा हुन्छु। नमस्ते, शुभरात्रि।